बोल्दै गर्दा मेरा अगाडि अन्य चारवटा विद्यालयहरू स्थापित छन्, मेरा आँखामा अहिले पनि देखिराखेको छु। म यो कार्यक्रममा तमाम शहीदहरूलाई सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली भन्न चाहन्छु, ती बेपत्ता योद्धाहरूलाई सम्मान गर्न चाहन्छु र ती घाइते महान योद्धाहरूलाई पनि सम्मान गर्दै हाम्रो स्कुल स्थापना गर्नुपर्छ भनेर अहोरात्र स्थापना कालमा हामीलाई अभिभावकत्व प्रदान गर्नुहुने यो प्रतिष्ठानका संस्थापक अध्यक्ष पोष्टबहादुर बोगटीप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो स्कुललाई स्थापना गर्नुपर्छ र जनयुद्धका बेला जे जति हामीले भौतिक क्षति बिहोरेका छौँ, मानवीय क्षति बिहोरेका छौँ, उनका सन्ततिहरूलाई अध्यापन गराउनुपर्छ। यो नेपाल सरकारको विशेष शान्ति सम्झौता अन्तर्गतको एउटा पाटोको रूपमा हो र यहाँ मार्फत विद्यार्थीहरूलाई पढाउनुपर्छ भनेर जब तत्कालीन नेकपा माओवादी पार्टीले निर्णय गर्यो र प्रतिष्ठान बनायो, त्यो प्रतिष्ठान बनाइसकेपछि म पनि त्यो पोष्टबहादुर बोगटी अध्यक्षज्यूको कार्यकालमा बोर्ड सदस्य भएर यी स्कुलहरू स्थापना गर्न देशैभरि दौडिराख्दाखेरि यी पाँचवटा ठाउँहरूको दृश्य मेरो अगाडि अहिले पनि आएको छ। अहिले नै इन्द्र सर यहीँ हुनुहुन्छ। हामीले यहाँ तलतिरपट्टि स्कुल सुरु गऱ्यौँ, अत्यन्तै कष्टसाध्य स्थितिमा थियौँ। तपाईँलाई भनौँ, सुरु स्कुल स्थापना गर्दाखेरि पाँचवटा स्कुलको प्रशासनिक र पुँजीगत खर्च मात्रै 5 करोड थियो हामीसँग। थोरै पुँजीबाट हामीले स्कुल सुरु गऱ्यौँ, तर हामीसँग उच्च साहस थियो। सम्बन्धित ठाउँका आज यहाँ प्रमुख यहाँ हुनुहुन्छ, सम्बन्धित ठाउँका त्यतिखेरका गाविस, त्यतिखेरका स्थानीय राजनीति, नेकपा माओवादी मात्रै भन्दिनँ, अन्य राजनीतिक दलहरूको पनि सहयोग र साथमा त्यहाँ भएका सामाजिक व्यक्तित्वहरूको त्यहाँको प्रशासनको साथ र सहयोगमा हामीले विद्यालयहरू स्थापना गऱ्यौँ। आज यो स्कुल हाम्रो 66 सालमा स्थापित विद्यालयहरू मध्येको यो स्कुल आज यो स्तरमा आइपुगेको छ। सुरुमै यो परिणाम ल्याउन सफल यो विद्यालय व्यवस्थापन समिति, सिंह शिक्षक कर्मचारी साथीहरू र तमाम विद्यार्थी भाइ बहिनीहरूलाई शहीद प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले यसै गरी हेर्ने हो भने यस्ता विद्यालयहरू विशिष्ट अवस्थामा स्थापित छन्। सम्मानित नेता गणेशमान सिंहका नाममा कलेजहरू स्थापित छन्। हाम्रा सम्मानित नेता मदन भण्डारीका नाममा त्यस्तै खालका विद्यालयहरू स्थापित छन्, कलेजहरू स्थापित छन्, हस्पिटलहरू स्थापित छन्। त्यसै गरी हेर्ने हो भने विश्वेश्वर प्रसाद कोइरालाका नाममा त्यस्ता विद्यालय, स्कुलहरू, कलेजहरू स्थापित छन्। पछिल्लोचोटि 74 सालमा फेरि पनि प्रतिनिधि सभा सदस्य भएर काठमाडौँमा गइराख्दा र संसदमा प्रतिनिधित्व गर्दै गर्दा हामी महिलाहरू सिंह नेपालीहरूले गर्व गर्ने योगमाया न्यौपानेका नाममा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाको विधेयक हामीले पास गरेका छौँ। यसरी हेर्ने हो भने आज हामी गणतन्त्रात्मक अवस्थामा छौँ। यो देशमा गणतन्त्र स्थापना गर्नका निमित्त र जनतालाई सार्वभौम बनाउनका निमित्त विभिन्न चरणमा आन्दोलनहरू, युद्धहरू भएका छन्। हामीले त्यस्ता धेरै इतिहासहरू पढ्यौँ र हामी आफैले त्यस्ता इतिहास निर्माण गरेर आयौँ। तिनी इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताका नाममा, ती आन्दोलनमा रगत बगाउने योद्धाहरूका नाममा विभिन्न चरणमा विद्यालयहरू, यस्ता सामाजिक सङ्घ संस्थाहरू स्थापित भएका छन्। म यहाँबाट के आग्रह गर्न चाहन्छु तपाईँलाई भने यस्ता निकायलाई राजनीतिक आँखाले हेर्नु महाभुल हुन्छ। त्यो कसैले पनि नहेरौँ। यहाँ प्रश्न उठे कुनै राजनीतिक दलको ट्याग यहाँ लाग्नुहुन्न। कसैले कुनै पनि त्यस्ता शिक्षण संस्था, त्यस्ता सामाजिक संस्थामा राजनीतिक ट्याग लाउनु भनेको त्यो राम्रो चेत होइन। मैले आरोप लाउन खोजेको होइन। त्यस्ता थुप्रै उदाहरणहरू छन् हामीसँग। सबै निकाय हामी साझा एउटा बिन्दुमा उभिएका छौँ। यो संविधानलाई हामीले स्वीकारेका छौँ। संविधान निर्माण गर्नका निमित्त यो मञ्चमा हुने सबै तपाईँ हामीले अहोरात्र खटेका छौँ। चाहे 7 साल होस्, चाहे पछिल्लोचोटि 62-63 को आन्दोलनसम्म आइपुग्दा ती बिचमा तमाम चाहिँ परिघटनाहरूमा तपाईँ हामीले नेतृत्वदायी भूमिका खेलेर आएका छौँ। त्यसको परिणाम हो अहिलेको संविधान। यो संविधानलाई आत्मसात गरिसकेपछि यसलाई संरक्षण गर्ने, यसलाई समृद्ध बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो। आज दुःखका साथ भन्नुपर्छ, हामीले त्यो भूमिका कतै खेल्न अलिकति कमजोरी गरेका कारण आज जसरी एउटा चाहिँ अघि यहाँ प्रमुखज्यूले भन्नुभयो, आज एउटा देशप्रेमीको विशेषतः युवामा निराशा बढ्दै गएको छ र प्लस टू पनि गर्न नपाउँदै जसो तसो प्लस टू गरेर हाम्रा युवाहरू विदेशिनु पर्ने स्थिति किन बनेको छ भन्ने कुरा हामीले साझा ठाउँमा बसेर समीक्षा गर्नुपर्ने अवस्था छ। हाम्रो त्यहाँ हो काम, यस्ता संस्थाहरूप्रति राजनीतिक आरोप लाउने र त्यहाँ मार्फत चाहिँ हामीले हाम्रो अभिव्यक्ति दिन थाल्यौँ भने कसैले पनि राम्रो गर्दैन। त्यसकारण मेरो अनुरोध, यो जिरीमा रहनुभएका, दोलखामा रहनुभएका तमाम राजनीतिक दलहरूले यस्ता संस्थाहरू अरू पनि छन् भने ती सबैलाई चाहिँ हामीले ससम्मान यहाँका राजनीतिक दलहरूले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नका निमित्त तपाईँहरूसँग सहिद